नमस्कार। नेपाल एउटा कृषि प्रधान देश भनेर चिनिन्छ, तर उन्नत बिउ, मल, सिँचाइ र आधुनिक प्रविधिको अभावका बावजुद परम्परागत रूपमा खेती गरिरहेका नेपाली किसानलाई आफ्ना उत्पादनको बजार नपाउँदा लागत पनि नउठ्ने पीडा रहेको छ। मेहनत अनुसारको आम्दानी नहुँदा कृषि पेसामा लागेकाहरूको मनोबल खस्कँदै गइरहेको बेला नेपाल सरकारले भारतीय तरकारीमा असार 2 गते रोक लगाएपछि के कस्तो असर परेको छ त, त्यसको बारेमा थोरै जानकारी दिन चाहन्छु। आउनुहोस् सुरु गरौँ। किसानहरूलाई आफ्नो उत्पादनको बजार नपाउँदा लागत पनि नउठ्ने पीडा रहेको छ। मेहनत अनुसारको आम्दानी नहुँदा कृषि पेसामा लागेकाहरूको मनोबल खस्कँदै गइरहेको बेला नेपाल सरकारले भारतीय तरकारीमा असार 2 गते रोक लगाएपछि भने परिदृश्य बदलिएको छ। विषादी परीक्षण बिना आयात हुने तरकारी तथा फलफुलका कारण मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको भन्दै भन्सार विभागले असार 2 गते तरकारी फलफुल आयात बन्द गर्न भन्सार कार्यालयहरूलाई निर्देशन दिएको थियो। निर्देशनसँगै अहिले भारतबाट नेपाल आउने मालवाहक ट्रक अहिले सयौंको संख्यामा सीमामा मै रोकिएको छ। प्रत्येक दिन सयौंको संख्यामा अहिले भन्सारमै भारतीय ट्रक रोकिएको छ र यसलाई नेपाल सरकारले राम्रो काम गरेको भन्दै भारतीय मिडियामा व्यापक चर्चा भइरहेको छ। साथै अब नेपालमा भारतीय सामान लैजानको लागि क्वारेन्टाइन चेक जाँच परीक्षणपछि मात्र लैजान पाउने छ। अनि नेपाली उत्पादनले बजार नपाउने समस्या झेलिरहेको नेपाली किसानहरूले बारीमै राम्रो मूल्यमा तरकारी बिक्री हुन थालेपछि भने अब हौसिएका छन्। नेपाली जनताको लागि दैनिक आवश्यक तरकारी भारतबाट आयात गरिन्छ। नेपाली कृषकले उत्पादन गरेको तरकारीले राम्रो बजार भाव नपाउने गरेको पटक पटक सुनिँदै अनि देख्दै आएकै छौँ। साथै आयातित दैनिक उपभोग्य सामान खान योग्य हुन्छ हुन्न थाहा हुँदैन। आउने विषादीयुक्त तरकारी आयातमा सरकारले रोक लगाएपछि अहिले देशका किसानहरू धेरै नै खुसी र होसिएका छन्। तर प्रत्येक दिन सयौंको संख्यामा आउने ट्रक भन्सारमै रोकिएको छ। सरकारले गरेको यो कामलाई नेपाली किसानले राम्रो भनेका छन् भने अब नेपाली किसानले आफ्नो मेहनतको फल पाउने भएका छन्। हुन त सरकारले गरेको यो कामलाई नेपाली जनताहरूले मन पराएका छन्, किनकि अब देशमै विषादीयुक्त तरकारी उत्पादन गर्ने किसानको मनोबल बढेको छ भने देशलाई कृषि प्रधान देश बनाउने बेला समेत भएको महसुस गरेका छन्। खान्छौँ अब देशमै उत्पादन भएको कृषि तरकारीहरू बरु केही छैन महँगो तिरिन्छ, तर देशकै खान्छु, किनकि मैले खर्च गरेको पैसा मेरै देशको किसानलाई जान्छ। म पनि एक किसानको छोरो हुँ, एक उपभोक्ता गर्वको साथ भन्छन्। अब देश बनाउने पालो हाम्रो हो। कति साना साना कुरामा विदेशको भर पर्ने, कृषि प्रधान भन्ने अनि सबै बाहिरबाट मगाउने, अनि देशको प्रगति कसरी हुन्छ? भारतीय तरकारी बजारमा छ्यापछ्याप्ती हुँदा नेपाली तरकारी बेच्न समस्या हुने गरेको थियो। अब भने भारतीय तरकारीको रोकसँगै नेपाली किसानहरूको बारीमा गई उपभोक्ताले खरिद गर्ने भएकोले भारतीय तरकारीका कारण व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानहरू मर्कामा थिए। अहिले भारतीय तरकारी रोकिँदा किसानलाई स्वागतयोग्य कुरा भएको छ। विषादी परीक्षण बिना आयात हुने तरकारी तथा फलफुलका कारण मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको भन्दै नेपाल सरकारको भन्सार विभागले असार 2 गते तरकारी फलफुल आयात बन्द गर्न भन्सार कार्यालयलाई निर्देशन दिएको थियो। भन्सार विभागको परिपत्रमा क्वारेन्टाइन जाँचको प्रमाणपत्र नभएको सबै फलफुल तथा तरकारी आयातमा प्रतिबन्ध लगाउन निर्देशन दिएको थियो। भन्सारबाट दैनिक आलु, प्याज, हरियो तरकारी, खुर्सानी, कागती, आँप लगायतका तरकारी र फलफुलका ट्रकहरू भित्रिँदै आएका थिए। विषादी परीक्षण गरेर तरकारी ल्याउने निर्णय राम्रो भए पनि भन्सारमा क्वारेन्टाइन चेक जाँच गर्ने प्रयोगशाला नहुँदा समस्या हुने देखिएको छ। यसतर्फ पनि सरकारले ध्यान दिनु जरुरी छ। तर स्थानीय कृषकले भने सरकारको यो निर्णय स्वागतयोग्य रहेको छ भन्दै सदाको लागि आयातित तरकारी तथा फलफुलमा रोक लगाउनु पर्नेमा जोड दिएका छन्। अब नेपाल सरकारले आयात गर्न भन्दा नेपाली कृषकहरूलाई सिँचाइ, उन्नत बिउ, मल, ढुवानी, बजारीकरण र बाली नालीको बिमा सुरक्षा लगायतको बारेमा व्यवस्था गरेर प्रोत्साहन गरेमा किसान उत्साहित भएर व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेमा अबको एक वर्षमै तरकारीमा नेपालीलाई आत्मनिर्भर बनाउनतिर पनि सरकारले ध्यान दिने कि? देशलाई अब तरकारीमा आत्मनिर्भर बनाउन सरकारले ध्यान दिनु जरुरी छ। यदि तरकारीमा मात्रै किसानलाई आकर्षित गर्न सकेमा ठूलो रकम भारत जानबाट रोकिन्छ। भारतबाट ल्याउने अधिकांश तरकारीमा विषादी प्रयोग गरिएको हुन्छ, जसले मानव स्वास्थ्यलाई प्रतिकूल असर पारिरहेको छ। सरकारको यो कामले अब नेपाली किसानहरूलाई प्रोत्साहन मिलेको छ र अब तपाईँ, म अनि हामी सबै मिलेर सबैले भन्दै गरेको कृषि प्रधान देशलाई अब साँच्चीकै कृषि प्रधान देश बनाउनेतिर लाग्ने कि?